सम्पत्ति शुद्धीकरण निवारण सम्बन्धी कानूनको परिपालनामा चुक्ता नेपाल वित्तीय कार्यवाही कार्यदल फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा परेको छ। फ्रान्सको पेरिसमा शुक्रबार सकिएको FATF को पूर्ण बैठकका निर्णयबारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष एलिसा डे आन्द्रा माद्राजोले यसबारेमा जानकारी दिएका हुन्। नेपालले सम्पत्ति शुद्धीकरण निवारण सम्बन्धी कानून निर्माणमा उल्लेख्य प्रगति गरेको भए तापनि संरचनागत र व्यावहारिक सुधारमा कमजोर देखिएको भन्दै FATF ले यस्तो निर्णय लिएको हो। त्यस्तै सम्पत्ति शुद्धीकरण निवारण सम्बन्धी मामिलामा नेपालको अनुसन्धान एवं अभियोजन निकै नै फितलो थियो। यसलाई पनि महत्त्वपूर्ण कारण ठानिएको छ। नेपाल FATF को ग्रे लिस्टमा परेको यो दोस्रो पटक हो। यसअघि नेपाल सन् 2014 मा ग्रे लिस्टबाट निस्किएको थियो। त्यसबेला नियामकीय सुधार गर्ने भनेर मार्गचित्र तयार पारी कार्यान्वयनमा आएपछि FATF को प्रत्यक्ष निगरानी हटाइएको थियो। विशेष गरी अवैध धन नियन्त्रणमा अनुसन्धान र अभियोजन कमजोर भएका कारण नेपाल ग्रे लिस्टमा परेको हो। एपीजीले तेस्रो पल्ट गरेको मूल्याङ्कनमा सुधारको चित्त बुझ्दो आधार नपाएका कारण नेपाललाई खैरो सूचीमा राखिएको छ। नेपालसँगै लाओस पनि खैरो सूचीमा परेको छ। यो सूचीबाट फिलिपिन्स भने बाहिरिएको छ। नेपालले कानून सुधार मार्फत गरेको प्रतिबद्धताबाट अन्तर्राष्ट्रिय समुदाय खुसी भए तापनि उनीहरूले ढिलो भएको र अनुसन्धान तथा मुद्दा अभियोजन निकै नै कमजोर रहेको टिप्पणी गरेका छन्। पेरिसको प्लेनरीमा आर्थिक अपराध नियन्त्रण गर्न अन्तर्राष्ट्रिय न्यूनतम मापदण्ड पनि पालना नभएको कुरा उठेको छ। नेपालले कानूनको क्षेत्रमा भएको समस्या केही हदसम्म सुधार गरेको छ, तर कानूनी सुधारको निकास अनुसन्धान तथा अभियोजनबाट हुने हो र त्यो अभियोजनको पाटोमा नेपाल निकै कमजोर देखिएको हो। यसैगरी पैसाको प्रवाह हुने संस्थामा रोकथामको माध्यम उपयोग गर्नुपर्ने र कसुरदारलाई कठोर कारबाही हुनुपर्ने मान्यता अनुसार नेपालले काम गर्न नसकेको पनि पेरिसमा टिप्पणी गरिएको छ। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्दा देशको वित्तीय प्रणालीमा गम्भीर असर पर्ने जानकारहरू बताउँछन्। यस्तै ग्रे लिस्टमा पर्नुको अर्थ देशभित्र वित्तीय अपराधहरू बढिरहेका छन् भन्ने सन्देश जान्छ र जसले नेपालप्रति अन्तर्राष्ट्रिय विश्वास घटाउँछ। यसका कारण नै अन्तर्राष्ट्रिय बैंकिङ प्रणालीसँगको सम्बन्ध बिग्रन गई वैदेशिक व्यापारमा अवरोध उत्पन्न हुने र कारोबार प्रक्रिया पनि जटिल हुन जान्छ। यद्यपि नेपाल ग्रे लिस्टमा परे तापनि चाँडोभन्दा चाँडो बाहिर निस्कने अपेक्षा गरिएको छ। सम्पत्ति शुद्धिकरण निवारणका लागि नेपालले धेरैवटा कानून बनाएको छ। नेपालसँग पर्याप्त कानून छन्। तिनलाई नियमित रूपमा संशोधन र समयानुकूल बनाउने तथा कानून कार्यान्वयनका लागि आवश्यक संरचना र निकायहरूले नतिजामुखी काम गरे खैरो सूचीबाट चाँडै नै बाहिर निस्कनेछ। नेपाल खैरो सूचीमा परे तापनि त्यसबाट चाँडोभन्दा चाँडो निस्कने आधार तयार पारेको नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी बताउँछन्। G7 राष्ट्र मिलेर बनाएको financial action task force FATF नामक संस्था अन्तर्राष्ट्रिय अन्तर सरकारी निकाय हो, जसले सम्पत्ति शुद्धिकरण निवारणमा नीति निर्माण गर्दछ। यसले सम्पत्ति शुद्धिकरण तथा आतंकवादमा वित्तीय लगानी निवारणमा विभिन्न राष्ट्रले चालेका कदमको निगरानी राख्ने गर्छ। आपराधिक गैर कानूनी गतिविधिबाट आर्जित सम्पत्ति कालो धनलाई कानूनी धन बनाउनबाट रोक्ने अन्तर्राष्ट्रिय सहकार्यमा सघाउन चालेका कदमका आधारमा उच्च जोखिम भएका मुलुकलाई FATF ले देशहरूलाई ग्रे लिस्ट र ब्ल्याक लिस्ट अर्थात् खैरो सूची र कालो सूचीमा राख्दछ। खैरो सूचीमा परेको मुलुकलाई दातृ निकायले शंकाको नजरबाट हेर्छन्। विदेशी निकायले सहायता, लगानी आदि कटौती गर्ने खतरा हुन्छ। यस्तै अन्तर्राष्ट्रिय सहकार्य नगर्ने मुलुकलाई कालो सूचीमा राखिन्छ। ती देशलाई अन्तर्राष्ट्रिय वित्तीय कारोबारबाट एक्ल्याइने पनि गरिन्छ। 2066 साल ताका नेपाल FATF को ग्रे लिस्टमा पर्ने जोखिममा परेको थियो। उति बेला पनि सरकारले कूटनीतिक पहल तथा कानून निर्माण र कार्यान्वयन गर्ने प्रतिबद्धता मार्फत नेपाललाई सम्भावित खतराबाट जोगाएको थियो। IMF का अनुसार अनुसन्धानमा ग्रे लिस्टमा पर्ने देशको कुल ग्राहस्थ उत्पादनको 10% आर्थिक नोक्सान हुने गरेको छ। नेपाल ग्रे लिस्टमा पर्दा एक वर्षमा करिब 5 खर्ब रुपैयाँ बराबरको नोक्सानी हुने सम्भावना छ। ग्रे लिस्टमा पर्दा बैंकिङ क्षेत्रमा अन्तर्राष्ट्रिय कारोबार गर्न कठिन हुने, रेमिट्यान्स आप्रवाहको लागत बढ्ने, सीमा क्षेत्रबाट अवैध व्यापार बढ्ने, त्यसैले भन्सार राजस्वमा गिरावट आउने, हुन्डी कारोबार बढ्ने जस्ता समस्याहरू आउनेछन्। त्यसैले विदेशी मुद्राको सञ्चित घटाउन र प्रत्यक्ष वैदेशिक लगानी फर्कने जोखिम बढ्ने र नयाँ लगानी आउने सम्भावना समेत कम हुन्छ। यस्तै औपचारिक अर्थतन्त्रको आकार अनौपचारिक हुँदै जाने, अन्तर्राष्ट्रिय वित्तीय कारोबारमा पनि समस्या हुने अर्थ मन्त्रालयका अधिकारीहरू बताउँदछन्।
एफएटीएफ को कालो सूचीमा परेका देशहरूमा उत्तर कोरिया, इरान, म्यानमार रहेका छन्। यसैगरी ग्रे लिस्टमा परेका देशहरूमा नेपाल सहित Algeria, Angola, Bulgaria, Burkina Faso, Cameroon, Ivory Coast, Croatia, Congo, Haiti, Kenya, Lebanon, Mali, Monaco, Mozambique, Namibia, Nigeria, दक्षिण Africa, South Sudan, Syria, Tanzania, Venezuela, Vietnam र यमन रहेका छन्।